यो खोक्नी चाहिँ हाम्रो सानो दिदी चुरोटबडी खाएर खोक्यान।
कम्मर भाँच्नुपर्छ है
ल ल बाबा
हो सम्झिने भए चाहिँ यसो गर्न पर्दो रहेछ बहिनी, हामी कसले सम्झिने हुने हो त?
नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ सन्चो आशा गर्दछु। म चाहिँ न्यु भिडियोको साथ आज उपस्थित भइसकेँ। म चाहिँ आज चाहिँ रेडी भएर म निक्लिसकेको भइसकेँ। अनि आज चाहिँ म कतै जानु भएको, अनि चाहिँ म खैरीमा आएर बस्छु होइन। हाम्रो मुवासँग, मुवा र म हामी चाहिँ ठुलो मम्मीले कुर्दै हामी चाहिँ धादिङ जान लाग्यो। अनि हामीले को को जान लाएर किन जाला भनेर चाहिँ म तपाईँलाई भिडियोमा देखाउने हुँ। हामी आइपुग्यो मैले सलङघाट आइपुग्यो। खाना खानको के
मम्मीहरू
हामी मम्मीहरू त उमा झर्नु भइसक्यो अरे, मैले उ झर्नु भइसक्यो अरे धादिङ।
मलेखुबाट फेरि अर्को गाडीमा जाने।
मम्मीहरूको पनि उमै रहेछ अरे, मलेसम्म जाने गाडी रहेछ अरे, धादिङ नजाने त्यो गाडी वापस फर्किने रहेछ अरे।
त्यसो भए साइसी जानु पर्ने नि मम्मी।
धेरै छैन होला सायद, हामी मले फर्क्यो होला झर्नलाई।
धम्किने।
यो खोक्नी चाहिँ हाम्रो सानो दिदी चुरोटबडी खाएर खोक्यान।
तेरा बाउ
उहाँ चाहिँ ठुलो मम्मी, उहाँ चाहिँ माइजू, बहिनी, मम्मी, बाबा। यता हेर्नु मुमालाई त देखेको मैले। यहाँ चाहिँ म हामी चाहिँ बहिनीको घरमा अस्ति नै बिहे भयो नि त,
के मन्डे लड्न लाग्यो भने के घर भने तेरो बाउ भन्छ।
अनि त्यसपछि अब चाहिँ फेरि ढोक फुकाउन भनेर आएको होइन। बिहानदेखि 7 बजीदेखि हिँडेको मान्छे अहिलेसम्म हामी पुगेन, गाडी जामको जाम परेर। म चाहिँ सल बेड्यो जे बन्यो थकेलाई हिँड्नै सकेन मान्छे। म त भयो मै पुगेपछि भेट्छु। ल मम्मी दुले बन्नुभएछ त। ल
बत्ती बाल्नु त के
एउटा टपर भए निकाल्नु।
बत्ती बाल्दै हुनुहुन्छ। ल बत्ती निभाउनु नि बिस्तारै साट्नु है।
त्यो बत्ती मात्रै झिकेर साट नै, बत्ती मात्रै झिकेर साट्ने होइन, पुरै पर्दैन हो, त्यो बत्ती मात्रै साट्ने।
होइन, अलग्ग अलग्ग दिनु न।
बिस्तारै बिस्तारै।
अनुहार उता सार्दैनन्।
अनुहार देखेला है फेरि।
बत्ती मात्रै भने फेरि तपाईँ त्यो बत्ती मात्रै दिनु उहाँ लिनु उहाँ त्यो मर्न लाग्छ बत्ती।
टपर गर्नु नि दिदी।
त्यो मर्न लाग्छ
बत्ती मात्रै लिनु हुन्छ है दिदी, बत्ती मात्रै
बत्ती होइन, त्यो टपारी
टपर से हो क्या?
टपर यो टपर साट्ने भने दुई बत्ती
साटा त दिदीको मात्रै
साट्ने हो, साट्ने हो। अनि त्यहाँ दक्षिण जानुपर्छ। उचालेर कहाँ दिनुपर्छ, कस्तो घिसारे
घिसारे होला
होइन।
यता पछाडि आगो लाग्ला फेरि। पैसामा आगो लागिसक्यो के गरे?
पैसा दिनु त केही हुँदैन।
पोलिसक्यो
पोलिसक्यो यहाँ पाँचचोटि भयो त। भयो ए भर्रै आगो लगाइदियो नि।
भयो दिदी भयो, यता निकाल्नु।
निकाल्नु के त्यो यता यता राख्नु ल, त्यो यता आगो लागिसक्यो।
भुइँमा राख्नु न, भुइँमा राख्नु, यहाँ भुइँमा राख्नु, यहीँ राख्नु भुइँमा।
टिका लाउनु न।
नभए दुइटै मम्मीले चस्मा लाउनु चाहिँ आँखा बन्द गर्नु न।
तिनचोटि होइन?
तिनचोटि।
त्यसले भयो तिनचोटि।
तिनचोटि निहुरिने।
ल
कम्मर भाँच्नुपर्छ है
ल ल बाबा।
ल ताली बजाऊ सबैले। आजबाट सम्झी सम्झी ढोक फुको। ल सम्झीको पाला आउने छ नि त अझै। नमस्कार मम्मी।
नमस्कार।
बाबा बाबा ढाका टोपी तपाईँको
लगाइदिनु के बुवा, लगाइदिनु, टोपी लगाइदिनु भने
लगाइदिनु नि तपाईँले।
हाम्रो त पर्छ क्या त्यो भएर
बाबा नमस्कार गर्नु।
नमस्कार गरिसक्नु।
फेरि गर्दा पनि के हुन्छ त नि? ए फेरि गर्दा के
ल सम्झिन आउनु भित्र ल।
ल ओहो हो हो सम्झिने भएपछि यसरी गर्न पाउँदो रहेछ बहिनी। हामी कसले सम्झिनु हुने हो त? हामी नि सम्झिनु हुन पाएन, हामी साह्रो पाइन्छ। हाम्रो त कसले लाग्नु होइन?
समय आउँछ।
उहाँ त अब सम्झिने सम्झिने भएर बसेको मान्छे, अब हामी त कहिले हुने कहिले न, हाम्रो पीडा कसले बुझ्ने?
त्यो बोतल दिनु न यता।
ल हजुर दुलेको को त्यता हेरेर भन्नुहोस्, भन्नु भन्नु
के त लाज
भन्नु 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 ठुलो मम्मी भन्नु न।
ठुली आमा भन्नु
ठुलो मम्मी
हजुर नि, हजुर नि भन्नु न, हजुर आमा भन्नु न,
माइजू हजुरआमा
हजुरआमा
हजुर नि, अनि हजुर नि, हजुर नि, तपाईँ दुलेको को?
मम्मी हो मम्मी।
को भन्ने?
ठुलो दिदी भन्नु न।
सानीमा दिदी
सानीमा तिमी नि, तिमी चाहिँ को हो नि?
मधुले
दुले कुदोसोला दुले बनि अरू दुले बन्नु भयो। उहाँ चाहिँ म बहिनीको मम्मी सम्झिनी।
त्यता चाहिँ को नि?
यहाँ चाहिँ हाम्रो पुक्ली। हजुर त्यो कुन न हाम्रो लगाइदिनु।
खोइ ज्वाइँ टोइलेट जानुभएको छ क्या?
हाम्रो चाहिँ अब यहाँ ढोक पकाइ भएपछि टिका लगाउने प्रोसेस हुँदैछ। म तपाईँहरूलाई टिका लगाउँदै देखाउँछु। यहाँ चाहिँ मुमाले बहिनी र जसले टिका लगाइदिँदै हुनुहुन्छ। यति नै।
त्यसै पाइन्छ त अर्का छु।
यस्तो कुरा गर्नुहुन्छ त नि के गर्ने भने गाह्रो छ गाह्रो। उहाँ चाहिँ ठुलो मम्मी। ल ठुलो मम्मी जय है त, कान्छु जय।
त्यो दिनमा त रमाइलो भिडियो बनाउनु पाउनु भएन होला है फोन गरेर।
यहाँ म त्यो दिन सम्झिनु भने त म्याक्सी लाएर जङ्ग्रङ्ग पल्टेर दुले ए के अरे जति स्वागत गरे भनेपछि म होला फर्स्ट टाइम होइन। तपाईँहरू पनि राम्रै पल्टिनु भएको छ कति साडी लगाएर।
यता पनि लगाइदिनु भयो नानीलाई।
नानी दसैँमा
नानी पर्छ।
अन्त नानी बिस्तारै खुवाउनु
छोरी राख्नुहुन्न अरे नि त।
मान्छेको महत्त्व
मजा
अनि त तिमीमा त हुँदैन लगाउने।
कहाँ
उ त्यो जानु।
अल्फा नझार्नु न, कान्छी लगाइदिनु हुन्न रे केटीको।
बाबुमा देखाइदिनु भन्छ नि, देखो अन्जान चाहिँ
मैले त छछ नपाएको त्यसो बिहा अरे नि त। अनि मैले छछरे देखाएन नि त मेरो बिहा त। अनि बाउको बिहा देखाउनु पर्छ अरे नि त।
जेठानी
आथेर किन थिएनन् हौ, थिएर आथेर।
गरिदिन्छ क्या यस्तो।
इस लौ तिमीलाई चाहिँदैन।
अब माइजूको पालि। सानो हुन नि बेकार रहेछ हौ, मेरो त लास्ट पालाउँदो रहेछ त नि।
ठुलै थिएँ नि, किन हेला गरेको त है?
अँ त भने म साइजमा त म ठुलै खुत्ता हो।
भोलिको लगाइदिने बाबुले आज बिहा, आजमा सक्यो बिहा।
हजुर
थाप्नु पर्यो नि, नातिनु आजबाट सक्यो।
बिहेको दिन यस्तो भए पो हुन्छ नि।
अँ भने त्यो बिहाको दिन चाहिँ पानी पऱ्यो, अझ नि पानी परेन क्या फेरि।
बिहाको दिन त धुनु धुनु भयो।
परेन त्यही त, त्योभन्दा अगाडि पनि परेन।
चमत्कार गर्नुभयो त अनि ज्ञान नि।
बिहाको भिर पर्ने हो माइजूको त हो।
बिहाकै भिड पऱ्यो अहिले त के कम छैन हेर्नु, भिड नगर्नु।
भयो सक्को पालो, सक्को पालो सक्या पो।
सक्यो
मेरो पालि त त अनि
होइन होइन, यता यता यता
ऊ सानो सानोमा खनि।
यहाँ त छैन, म यहाँ तातो पानीले छुनु मन लागेन। छर्नु है तपाईँ पनि यहाँ सबै नउगाड्नु।
मेरो पालि आयो कि भने त अझ आएर हिँड्छ त।
पालो आउँदैछ नानीहरू माथि।
सबै मेरो छोरीहरू, माइली छोरी, साइली छोरी, ठुली छोरी, यी दुईटा नातिनीहरू, यो बुहारी, म सबैको माउ।
कान छोरी त आएन।
गीत लौ त,
सबैको माउ
एउटा फोटो चाहिँ खिचाउँ कि भनेर त है।
लौ न बाबा झन् झरेन।
छोरी भने गोडै लानु नि, गोडो त भोलि टेक्न पर्छ होला नि।
अब मेरो पालि अब यहाँ चाहिँ उहाँ चाहिँ सबै रोटी तरकारी खाँदै हुनुभयो।
रोटी सबजना रोटी झिक्या
पहिला सुरुमा आउनु बित्तिकै नास्ता।
खोइ त दिल्ला दिदीको भाग
मलाई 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 पिस्छ तिमीले।
यो भाग दिदीको। सरी सरी, तेरी भएको त जम्मै
लौ न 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 के आएर त्यो
नानी बुङ्गुरको
छैन के पनि मासु छैन।
छैन, बुङ्गुर खाँदैन दिल्लीलाई त याद थियो, मुमा चाहिँ याद नआएको मलाई।
तिनवटा केही खाँदैन। हामी चाहिँ होइन भोलि घर गएर अनि ढोक पुगाएर हामी घर फर्किसक्यौँ। अगाडि चाहिँ माइजू र सानीमा हुनुहुन्छ, बाबा मुमा मम्मी हुनुहुन्छ।
जाने मात्रै हो, आउँदा त
चाहिँ म हुँ
जाँदा चाहिँ यताबाट
भरे त
यता चाहिँ
यता चाहिँ म हुँ।
जाँदा आउँदा 600 रुपियाँ लाग्ने
हामी सबैजना घर फर्किँदैछौँ। अनि मम्मी बाबा माइजू सानीमा चाहिँ मुगलीसम्म जानुभयो।
अहिले 300मा 300 रुपियाँ, मेरो 300 रुपियाँ टिकट काटेर गएको। ए
अनि मम्मी गोर्खा जाने। हामी चाहिँ 1700 तनहुँ जाने ममा र म चाहिँ।
4 वर्ष भयो भन्नाले 5 वर्ष भयो।
गाडी चाहिँ हामी चाहिँ होइन ड्राइभर गाडी भनेर यो गाडीमा आएको गरी गरी हामी चाहिँ आइपुग्यो मनकामना। त्यो चाहिँ मनकामना हो, के मनकामना मन्दिर जाने केबल कार। अब चाहिँ यतापट्टि बाटोमा हो, देखाउन मिल्दैन। म चाहिँ होइन अहिले घर आइसकेँ। अनि घर आएर अनि म चाहिँ एकछिन बस्यो, आराम गरियो होइन। अनि त्यसपछि अनि म चाहिँ उमा गएको थियो नि त उता धादिङ बहिनीको अस्ति टिका दिनु गएको थियो। अनि टिका दिएपछि अनि हाम्रो टिका दिएपछि ढोक खुवाउनु पर्ने भन्नुहुन्छ नि त। अनि हो त्यही भएर हामी चाहिँ ढोक खुवाउनु गएको थियो। अनि मैले चाहिँ भिडियो गरेको नै हो होइन। अनि त्यसपछि जे जस्तो भए पनि अन्तिमसम्म हेरिदिनु होला। अनि त्यसपछि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।